राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्खु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले जनताले।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हैसियतको कुरा गर्दाखेरि रवि लामिछाने देशको दुई पटक गृहमन्त्री भएको व्यक्ति हुन्। रवि लामिछाने सम्मानित व्यक्ति हुन्। राज्यका विशिष्ट व्यक्तिहरूको लिस्टमा रवि लामिछानेलाई पनि राख्नुपर्नेछ। राज्यका विशिष्ट व्यक्तिहरूले पाउने सेवा सुविधा पनि रवि लामिछानेले पाउनु पर्नेछ भन्दै आज कबीर ढुङ्गानाले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै पछिल्लो समय जेनजी युवा पुस्ताहरू पनि अब रवि लामिछानेलाई देशको नेतृत्वको जिम्मा दिनुपर्ने भन्दै एकजुट समेत बनेका छन्। तर यहाँ अचम्म चाहिँ यो देशको नेपाल प्रहरी प्रशासन सहकारी ठगेको आरोपमा पूर्व गृहमन्त्री रवि लामिछानेको ओछ्यानमा गएर पक्राउ पुर्जी लेखेर अन्तिम इच्छा सोध्दै आतंकवादी शैलीमा केही समय पहिला रवि लामिछानेलाई गिरफ्तार गर्छ, तर 76 जना विद्यार्थीको ताकी ताकी गोली हानेर ज्यान लिने ती विद्यार्थीहरूको रगत अहिलेसम्म सडकमा आलैरहेको छ। त्यस्ता अपराधी पूर्व गृहमन्त्री रमेश लेखकलाई किन पक्राउ नगर्ने, उनको अन्तिम इच्छा के हो भनेर किन नसोधेको भन्दै कबीर ढुङ्गानाले गम्भीर प्रश्न गरेका छन्। त्यस्तै कबीर ढुङ्गानाले अहिलेकी प्रधानमन्त्री सुशीला कार्की र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालसँग यी प्रश्न गरेका छन् भने अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीसँग त्यो हिम्मत छ पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर कानुनको कटघेरामा उभ्याउने भन्दै उनले गम्भीर प्रश्न गरे। यस्तै भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनको क्रममा ज्यान गुमाएका मृतकका परिवारको आँसु अझै पनि रोकिएको छैन। ती आँसु नरोकिन पाउँदै अपराधीहरू अहिले खुलेआम हाँस्दै हिँडिरहेको देख्दा तिनै विद्यार्थीहरूको रगतमा टेकेर सत्तामा पुगेका अहिलेका गृहमन्त्री अर्थात् बालेन शाहले बनाएका गृहमन्त्री ओम प्रकाश अर्याललाई लाज छ कि छैन भन्दै कबीर ढुङ्गानाले गम्भीर प्रश्न गरेका छन्। त्यस्तै प्रधानमन्त्री हजुरआमाको ती कलिला बालबालिकाहरूले अकालमै ज्यान गुमाए, ती बालबालिकाहरूले ज्यान गुमाउँदाखेरि हजुरआमाको छाती पोल्छ कि पोल्दैन, ती कलिला बालबालिकाहरूलाई कसरी हजुरआमाले न्याय दिनुहुन्छ भन्दै कबीर ढुङ्गानाले गम्भीर प्रश्न गरे लगत्तै अहिले यो विषय भने निकै नै पेचिलो बन्दै गएको छ। त्यस्तै जेनजीहरूले अहिले अबको विकल्प भनेको रवि लामिछाने नै भएको भन्दै रवि लामिछानेको पक्षमा जेनजीहरू पछिल्लो समय एकजुट हुन थालेका छन्।